तर धेरैले के भनेका थिए भन्दाखेरि रविजीले तपाईँलाई अध्यक्ष बनाउनुहुन्छ। सुरुमा तपाईँलाई उहाँले पार्टी स्थापना गर्दाखेरि पनि भन्नुभएको थियो अध्यक्ष बनिदिनुहोस् भनेर। अहिले आएर तपाईँलाई त्यो प्रस्ताव आएन? बालेन शाह र रविजीको बिचमा भेटवार्ता भइरहँदाखेरि तपाईँको इन्ट्री हुँदाखेरि।
म खोजेकै, मैले त्यो खोजेकै छैन। मैले आफै नयाँ शक्ति अभियान सुरु गरेँ र यसका मूल एजेन्डाहरू पनि मलाई लाग्छ सेट गरेको छु भन्ने मलाई लाग्छ। त्यो भनेको नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न, नेपालको जुन जातीय क्षेत्रीय विविधता छ त्यसको निम्ति समावेशी लोकतन्त्र सहितको चाहिँ संहिताको प्रश्न, हाम्रा चाहिँ राज्यका अङ्गहरू जुन भत्ताभुङ्ग छन् त्यसलाई व्यवस्थित गरेर सुशासन दिने प्रश्न र छोटो अवधिमा चाहिँ देशलाई चाहिँ समृद्ध बनाउने, यी मुख्य एजेन्डा हाम्रा यी हुन्। त्यसको निम्ति बाटो के त भन्दा हाम्रो संविधानमा लेखेको विचार त चाहियो, त विचारधारा के त भने त्यो भनेको चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर जुन हामीले लेखेका छौँ प्रस्तावना, त्यो हो बाटो। यी कुरामा लिएर वैकल्पिक शक्ति बनाउनुपर्छ भन्ने आएको मान्छे म हुँ। त्यही प्रयोग विभिन्न ढङ्गले भइरहेको छ।